नमस्ते, म तीर्थ कणेल, पेसाले म शिक्षक हुँ। आज हामी यति बेला नर्मदेश्वर शिवालयमा उपस्थित भएका छौँ र आज साउनको सोमबार, अन्तिम सोमबार, यहाँ सयौँ भक्तजनहरूको भिड लागेको छ बेलपत्र पुष्पपत्रसहित भगवान शिवजीको दर्शनको लागि। र साउन महिना शिवजीको महिना भनेर मानिन्छ र श्रावणमा जसले शिवजीको पूजा आराधना गरिन्छ, पूजा आराधना गर्ने भक्तजनहरूलाई सोही अनुसारको फल, प्रसाद र आशीर्वाद प्राप्त हुने भन्ने चाहिँ एउटा जनविश्वास छ। र टाढा टाढाबाट कतिपय त खाली खुट्टा आउनु भएको छ। यो आफ्नै आफ्नै किसिमको आस्था हो। धेरैजसो महिलाहरू यो पूजाको लागि उपस्थित हुनुभएको छ भने कतिपय पुरुषहरू पनि यहाँ आउनुभएको छ। र बेलपत्रमा धेरै शक्ति हुन्छ र कतिपयले यहाँ चढाएको बेलपत्रहरू लिएर गएर त्यसलाई चाहिँ सरसफाइ गरेर सुकाएर एउटा ग्यास्ट्रिकको औषधि पनि बनाउनु भएको छ। त्यस कारणले हामीले यो बेलपत्रलाई अरू बेलामा पनि हाम्रो चाहिँ दैनिक एउटा आयुर्वेदिक उपचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। शिवजीले जे जे चिजहरू ग्रहण गर्नुहुन्छ त्यो ग्रहण गरेका चिजहरू सबै आयुर्वेदसँग सम्बन्धित छन्। त्यस कारणले हामी मन, वचन र कर्मले कसैको पनि हिंसा नगरौँ, सधैँ अरूको चाहिँ भलो चिताउँ। यसैमा चाहिँ हामी सबैको भलो छ। हस्, ओम नमः शिवाय।
हजुर नमस्कार, म हरिश सुवेदी, यस नर्मदेश्वर शिवालय मन्दिर संरक्षण संस्थाको सचिव। आज साउनको अन्तिम सोमबार अर्थात् पाँचौँ सोमबारको दिन आज पनि विशेष गरी भक्तजनहरूको यहाँ अत्यन्त घुइँचो देख्न सक्छौँ। अत्यन्त लामबद्ध तरिकाले यहाँ बस्नुभएको छ, संयमित तरिकाले पूजापाठ गरिराख्नु भएको छ। सर्वप्रथम त म यस नर्मदेश्वर शिवालय मन्दिर संरक्षण संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन विशेष गरी हामीले यस मन्दिरमा लघुरुद्रीको कार्यक्रम राखेका छौँ, समापनको दिन भएको कारणले। त्यसै गरी आज हामीले शीतल कृष्ण महाराजज्यूको मुखारबिन्दबाट प्रवचनको कार्यक्रम पनि राखेका छौँ। त्यसै गरी आजकै दिन हामीले राष्ट्रिय स्तरका कलाकार सहितको भक्तजनहरूको विशेष गरी भक्तजनहरूको निमित्त भजन कीर्तनको व्यवस्था पनि गरेका छौँ। आजकै दिन हामीले अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यस साउनलाई विदाई गर्न गइराखेका छौँ। विशेष गरी आजको दिनसम्म यहाँसम्म आइपुग्नको लागि सहयोग गर्नुहुने विशेष गरी सहयोगी दाताहरू, सहयोगी मनहरू, जसले यस नर्मदेश्वर शिवालय मन्दिर संरक्षण संस्थामा विगतदेखि नै अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। एकदमै ठुलो जुन किसिमको यहाँहरूले माया देखाउनु भएको छ, सद्भाव देखाउनु भएको छ, यस नर्मदेश्वर शिवालय मन्दिर संरक्षण संस्थाको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको सुस्वास्थ्य, दीर्घ एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यस संस्थाको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण दाता, दानवीर, त्यसै गरी पूजा गर्न आउनुहुने भक्तालुजनहरू, त्यसै गरी भक्त भजन कीर्तनमा सहयोग गर्नुहुने सहयोगी मनहरू, त्यसै गरी यस मन्दिरको निमित्त आफ्नो मन र वचनले सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम दुर्गाबहादुर राणा, म बौद्धिकाली निवर्तमान गाविस अध्यक्ष। मेरो नाम दुर्गाबहादुर राणा र म यो साउनमा शिव मन्दिरको शिव भगवानको म व्रत बसेको छु। मैले साउनभर मासु पनि खाएको छैन, सोमबार खाना के अरे तपाईँ अन्न पनि खाएको छैन, म व्रत बसेको छु। किनभने आफ्नो संस्कार संस्कृति भगवान्प्रति आस्था राख्यो भने पक्कै पनि भगवान्ले साथ दिनेछ भन्ने आशाले म चाहिँ व्रत बसेको छु। र अरू साथीहरू पनि आफ्नो संस्कार संस्कृतिलाई नछोडेर व्रत बस्ने, धर्म कर्म गर्ने, यो चाहिँ हाम्रो परम्परा, हाम्रो बाबुबाजेदेखि गरेको कुरालाई छोड्नु भएन। त्यसैले म पनि अहिले साउनभरि म व्रत बसेको छु।
ल, धन्यवाद।
नमस्कार, म क्याप्टेन लेखनाथ तिवारी, नर्मदेश्वर शिवालय मन्दिरको निर्माण समितिको अध्यक्ष। हामी यो श्रावण महिनामा जस्तो कि 5वटा सोमबारहरू परेको छ र यो साउन महिना शिवजीको महिना पनि भनेर भनिन्छ। यसको विशेष महत्त्व कि यो गर्मीको सिजनमा शिवजीलाई यदि हामीले जल अर्पण गऱ्यौँ भने शिवजी ठन्डा रहनुहुन्छ र सबैको राम्रो हुन्छ भन्ने जो हाम्रो धार्मिक मान्यता अनुसार यी पाँचै सोमबारहरूमा भक्तजनहरूको पनि बिहान सबेरै 4 बजेदेखि घुइँचो लाग्छ र उहाँहरूलाई सेवा दिनको लागि यो मन्दिर समितिका सबै पदाधिकारी तथा सदस्यज्यूहरू हरेक ठाउँमा खटिनु भएको छ। जस्तो कि प्रसाद र गणेश मन्दिर, मूल मन्दिर, शिवलिङ्ग मन्दिर, यी विभिन्न ठाउँहरूमा र सङ्कीर्तनमा सबै ठाउँमा खटिएर भक्तजनहरूलाई पर्ने असुविधाहरूलाई सहज गर्नको लागि हरेक ठाउँमा उहाँहरूले सेवा दिँदै आउनुभएको छ र आउनुहुने भक्तजनहरूलाई पनि हामी यस नर्मदेश्वर शिवालय संरक्षण समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले जे जस्तो तरिकाले एउटा दान स्वरूप यहाँ चढाउनु भएको छ, यो दानले यस नर्मदेश्वर शिवालय मन्दिरको भोलिको दिनमा उन्नति र समृद्धिका जो पनि योजनाहरू छन् त्यसमा लगानी हुनेछ। यो कतै दुरुपयोग हुने छैन, यो तपाईँहरू विश्वस्त रहनुभयो हुन्छ भन्दै म सम्पूर्ण आगन्तुक भक्तजनहरूलाई पनि नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नर्मदेश्वर।
ल, हजुर, देवचुली टेलिभिजनमा।
ओम नमः शिवाय। यो आज साउनको अन्तिम सोमबार हो। साउन महिना शिवजीको विशेष महिना भनिन्छ। त्यसो त शिवजीको लागि साउन भनेको गुरु पूर्णिमाको भोलिपल्टबाट सुरु भएर जनै पूर्णिमाको दिनमा सकिने हो। तर हामी कहाँ साउन भनेर साउन महिनाभरिलाई साउन भन्ने एउटा जुन प्रचलन चलिरहेको छ, त्यो प्रचलन अनुसार हामी साउन महिनाका सबै छौँ। सबै सोमबारहरू शिवजीको लागि प्रिय सोमबारहरू छन्। सातवटा बारमध्ये शिवजीलाई सबैभन्दा मनपर्ने बार सोमबार हो। त्यसैले सोमबार गरिने शिवजीको आराधना विशेष हुन्छ। त्यसबाट शिवजी खुसी हुनुहुन्छ असाध्यै। अनि शिवजी भगवानको अर्को नाम भनेको आशुतोष पनि हो। आशुतोष भनेको शिवजीलाई अरू भगवानलाई चाहिँ धेरै स्तुति गरिरहनु पर्ने, धेरै फकाइरहनु पर्ने, धेरै चाकडी गर्नुपर्ने भगवान होइन उहाँ। उहाँ चाहिँ चट्ट तुरुन्त खुसी हुने, तुरुन्त खुसी भइहाल्ने, सानो चिजमा पनि खुसी हुने हो। त्यसैले आज आएर सामान्य रूपमा बेलपत्र र जल मात्रै शिवलिङ्गमा अर्पण गर्यो भने पनि त्यसको चाहिँ अक्षय पुण्य प्राप्त हुन्छ। भनेको अरू पुण्यहरू क्षय हुन सक्छन् भने यो पुण्य चाहिँ क्षय हुँदैन भन्ने हाम्रो वैदिक सनातन परम्परा रहेको छ। अनि यो एउटा हाम्रो संस्कृति पनि हो, हाम्रो सम्पत्ति पनि हो, हाम्रो जीवन यात्रा पनि हो। हामी कसरी समाजमा चलिरहेका छौँ, कसरी हामी जीवनमा चलिरहेका छौँ, हाम्रो संस्कृति के हो, सभ्यता के हो, हामी कुन धरातलमा उभिएर आएको हो, हाम्रो यो हिन्दू सनातन परम्परा भनेको के हो, यो कसरी अडिएको छ भन्ने कुराको एउटा प्रमाण आधार स्तम्भ पनि हो। त्यसैले साउनमा जब शिवजीको आराधना गरिन्छ, शिवजीको आराधना साउनमा गरिने आराधना विशेष हुन्छ। त्यसमाथि सोमबारको आराधना अझ उत्कृष्ट र विशेष मानिन्छ। अझ महिलाहरूको लागि योग्य वर प्राप्त गर्नको लागि शिवजीको आराधना गर्ने परम्परा हुन्छ। त्यस्तै पुरुषहरूले पनि योग्य वधुको लागि शिवलिङ्गको आराधना गर्ने परम्परा हुन्छ। त्यस्तै आफूलाई आध्यात्ममा जीवनमा सुन्ने गर्न ध्यान योग, शिवजी आदि योगी पनि हो। सबैभन्दा पहिलो योगी नै हाम्रो वैदिक सनातन परम्परा र अध्ययनमा देखिएको पहिलो योगी नै शिवजी हो। त्यसैले योगको सवालमा पनि शिवजीको सबैभन्दा ठुलो भूमिका रहेको हुन्छ, श्रद्धेय स्थान रहेको हुन्छ। यी यावत चिजहरूले गर्दा छ। र अर्कोतिर हामी त्रिमूर्ति भन्छौँ, ब्रह्मा विष्णु महेश्वर भनेर भन्छौँ, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता भनेर भन्छौँ, होइन? बेला बेलामा विभिन्न प्रकारको संहार गरेर पृथ्वीमा अथवा यस लोकमा एउटा सन्तुलन ब्यालेन्स कायम गर्नुपर्छ। त्यो ब्यालेन्स कायम गर्नको लागि पालन र सृष्टिबाट मात्रै ब्यालेन्स कायम नहुने र त्यसलाई सन्तुलन कायम गर्न बेला बेलामा संहार पनि गर्नुपर्ने भएको हुनाले हामीले शिवजीलाई संहारकर्ता देवको रूपमा पनि लिएका छौँ। यी यावत चिजहरूले गर्दा शिवजीको स्तुति गर्नुपर्ने आवश्यक छ।
हस्, धन्यवाद।